यदि सोसल मिडियालाई तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले मलाई लाग्छ नेपालमा विभिन्न प्लेटफर्मबाट बेनिफिट लिन सक्नुहुन्छ। यदि युट्युबको कुरा गर्नुहुन्छ भने युट्युबमा तपाईँले एराउन्ड भन्यो भने वान इयरभित्रमा यदि तपाईँले फुल्ली युट्युब च्यानललाई मोनिटाइज गरेर युट्युबमा तपाईँले आम्दानी एउटा पार्ट टाइम आम्दानी गर्न चाहनुहुन्छ भने तपाईँले लगभग 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम पुरा गर्नुपर्ने हुन्छ युट्युबमा। त्यो पुरा गरिसकेपछि तपाईँको च्यानल मोनिटाइज हुन्छ र त्यसबाट तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। यदि तपाईँले फेसबुकको कुरा गर्नुहुन्छ भने, सामाजिक सञ्जाल फेसबुकको कुरा गर्नुहुन्छ भने मलाई लाग्दैन कि त्यहाँनिर तपाईँले त्यस्तो खालको क्राइटेरिया पुरा गर्नुपर्छ। तर तपाईँले यदि 1000 सब्सक्राइब अथवा फलोवर पुरा गर्नुभएको छ फेसबुकमा भने त्यो अवस्थामा कन्टेन्ट क्रिएट गरेर तपाईँले आफ्नो अर्ग्यानिक ओरिजिनल कन्टेन्ट राख्नुहुन्छ भने त्यो सिचुएसनमा फेसबुकले तपाईँलाई सेलेक्ट गर्न सक्छ, जसबाट पनि तपाईँले एज अ कन्टेन्ट क्रिएटर तपाईँले वर्क गर्न सक्नुहुन्छ। फेसबुकलाई पनि एज अ कन्टेन्ट क्रिएटर राख्न सक्नुहुन्छ।